उपाधिहरू हासिल गर्नुभएको छ, जस्तै best engineering design.
3, 2, 1, go! रोबोटले सटलकक ल्याइसकेको छ। सटलकक पास गर्नुपर्नेछ। सक्सेसफुली पास गर्न सक्छ सक्दैन म्यानुअलले अटोमेटिकलाई? सक्सेसफुल पास गरेको छ, 1 पोइन्ट स्कोर गरिसकेको छ। म्यानुअल अपरेटर कन्फ्युज भएका छन्।
2001देखि हामी जुन प्रतियोगितामा भाग लिन थालेको छौँ, त्यो प्रतियोगिताले गर्दाखेरि यसमा जुन भाइहरू भाइ बहिनीहरू जुन सामेल हुनुहुन्छ यो रोबोट बनाउने काममा, उहाँहरूले इन्टरनेसनल एक्सपोजर योभन्दा अर्को कुनै माध्यमबाट पाउन निकै गाह्रो छ। यो धेरै सहयोग गरेको छ त्यसले गर्दाखेरि। र यहाँ पढेका भाइहरू जो यहाँ काम गरिराख्नु भएको छ, जो रोबोटिक्स क्लबमा विशेष यही नितान्त रोबोटिक्स क्लबमै गएर बसेर काम गर्नुभएको छ, उहाँहरूको एक्सपिरियन्स धेरै। ABU Asia Pacific Broadcasting Union ले आयोजना गर्ने प्रतियोगिता हो यो। यो प्रतियोगिता युनिभर्सिटी लेभलका स्टुडेन्ट्सहरू बिच गराइएको छ, गराइन्छ पनि। र यसको मेन थिम के हो भनेदेखि विकसित मुलुक जस्तै जापान, चाइना, Hong Kong, south कोरियाहरू भयो, यस्ता देशहरूका टेक्नोलोजी अल्प विकसित र विकासोन्मुख राष्ट्रहरूमा विद्यार्थीहरूको माध्यमले, पढाइको माध्यमले ट्रान्सफर गर्न सकियोस्।
सर्वप्रथम म्यानुअल रोबोटले गएर सटलकक ल्याउँछ र यहाँ लोडिङ जोनमा अटोमेटिक रोबोटलाई पास गर्छ। अटोमेटिक रोबोटले सुरुमा यो रिङबाट सटलकक छिराउनु पर्ने हुन्छ।
यो कम्पिटिसन सुरुदेखि नै 3 मिनटको राखेको छ रुलले। 3 मिनट बिचमा यो कम्पिटिसन दुईवटा देशबिच हुन्छ। दुईवटा देश बिचमा कम्पिटिसन हुँदाखेरि 3 मिनटमा जसले गेम पहिला कम्प्लिट गर्यो अथवा 3 मिनटभित्र जसले बेसी स्कोर गर्यो, पोइन्ट्सहरू स्कोर गर्यो, त्यो विजयी घोषित हुने हो, होइन? त्यही आधारमा यो गेम 3 मिनटको खेलाउने चलन छ। अहिलेसम्म 18 वर्ष भइसकेको। जित्न त हामीले सकेका छैनौँ, कम्पिटिसनै जित्न सकेका छैनौँ, तर विभिन्न विधाहरू हुन्छ जस्तै इन्जिनियरिङ, डिजाइनको, होइन, आइडियाको, यस्तो यस्तोमा हामीले अब्बल स्थान बनाउन सकेका छौँ। जस्तै थाइल्यान्ड जाँदाखेरि बेस्ट इन्जिनियरिङ एवार्ड नेपालले पाएको थियो, इन्डोनेसिया जाँदाखेरि यसले बेस्ट आइडिया एवार्ड पाएको थियो, होइन? त्यस्तै मलेसिया जाँदाखेरि देखि लिएर सबै अहिलेसम्म 18वटा पार्टिसिपेट, 18वटा कन्ट्रीमा पार्टिसिपेट गर्दाखेरि लगभग 8-10वटा एवार्ड्सहरू नेपालले जित्न सकेको छ।